Hello everyone, good morning. यहाँहरू सबैजनालाई ज्योति राणाको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु है। आज चाहिँ मेरो व्रत हुनाले चाहिँ मैले नुहाइधुवाइ गरेर पनि पूजाहरू गरेर पनि अब छिटो छिटो खानाहरू बनाएर अनि छिटो छिटो घरहरू सफा गर्नुपर्ने छ। अनि के अरे घरहरू त्यही त हो नि, उयो झ्यालहरू पुस्नुपर्ने छ। भोलिदेखि त दसैँ लाग्यो, फुलपाती हो। अनि त्यही भएर आज चाहिँ सब कामहरू सकेर अनि भोलिदेखि चाहिँ दसैँ मनाउने हो साथीहरू।
मेरो काले चाहिँ दसैँमा पुरा झ्यालहरू सफा गर्दैछ है। कालेले चाहिँ पुरा झ्यालहरू सफा गर्दै यस मम्मीलाई सघाउँदैछ हैन काले?
यतिखेर लड्यो भने भ्लाक्कै
कतिखेर
यस्तो मजाले स्वात्त टिपेर स्वात्त लड्यो भने
किन समात्न दरो, छिटो पुस
बुझ्यो भयो।
काले, अलिक राम्रो सफा गर है। अब त मम्मीलाई हेल्प गर्ने भइगयो नि त काले त। कस्तो फिल भइरहेछ घर सफा गर्दा? अब अर्को झ्याल पनि छ है बाँकी उतापट्टि, अनि यता अगाडि पनि छ कालु। कालुले चाहिँ अब झ्यालहरू सबै पुसपास गरेर टिलिक्क बनाइसक्यो। अब चाहिँ लगभग सक्यो है। दसैँ आउनु पनि साह्रै छ घर सफा गर्दाको हैरानी होइन काले? घर पनि कति फोहोर नाफोर भइरहेछ। एगन यहाँ हेर्न, यता हेर्न के। अनि स्कुल छुट्टी भएर घरको काम गर्न कस्तो मजा भइरहेछ।
छैन भयो
मम्मी चाहिँ दसैँको लागि घर सफा गरेर व्यस्त हुनुहुन्छ।
भन्नु नै आफै।
कालेले मेरो कालेले आधी सघायो, अब आधी चाहिँ म गर्दैछु है गाइज। दसैँमा पनि गाह्रो छ, गर्मी छ फेरि त्यस्तै। ल है गाइज, दसैँमा पनि गाह्रो छ हौ। यो के अरे आराम चेयरको उयो के अरे उयोहरू फर्महरू पनि सुकाइरहेको अवस्था है। कामहरू चाहिँ अब चाहिँ सबै सबै भ्याइसकेको अवस्था। तन्ना के अरे तन्नाहरू चाहिँ उहाँ सुकाइरहेछ घाममा, टन्टलापुर घाम लागिरहेछ। अब चाहिँ लगभग काम सकियो। गर्मीले मर्छ होला हौ अब यसपालिको दसैँ पनि। छ्या, यस्तो सबै सफा गरेर अब चाहिँ त्यो सुकेपछि उठाएर अनि राख्ने हो गाइज। यस्तै चल्दैछ हाम्रो चाहिँ दसैँको कामहरू। ल गाइज, अब चाहिँ म चाहिँ यहाँ बेड कभर लाउनु पर्ने छ। अनि पहिला रोटी र चिया खान्छु, अनि चाहिँ बेड कभर लाउँछु है गाइज। ल गाइज, अब चाहिँ कामहरू सकेर म चाहिँ के अरे रोटी पकाइ खानलाई जाँदैछु। आज मेरो व्रत छ, त्यही भएर व्रतको दिन पनि के गर्नु, अब चाहिँ रोटी चिया पकाएर खान्छु। गाइज, मेरो चाहिँ चिया र रोटी चाहिँ पाक्दै गरेको अवस्था है। मैले चिया चाहिँ मेरो लागि मात्रै भनेर सानो बटुकोमा पकाएको है, दिउरेमा पकाउन झ्याउ लागेर। ल गाइज, मेरो चाहिँ रोटी र चिया रेडी भइसक्यो। अब म चाहिँ तलै गएर खान्छु। यहाँ त ओभरै गर्मी छ, ओभरै गर्मी छ, पङ्खामा बसेर खान्छु। ल गाइज, गर्मीले गरेर होला भुइँमा प्लात्त सुतेर अब एकछिन चाहिँ सुत्ने हो, आराम गर्ने, अनि त्यहाँदेखि चाहिँ सबै मिलाउने है। ल गाइज, मैले चाहिँ यो रुमको बेड कभरहरू सबै लगाइसकेँ। अब के अरे सिटी रुमको र माथिको बेड कभरहरू लाउन बाँकी छ, मिलाउन बाँकी छ गाइज। ल गाइज, मैले के अरे तल पनि बेड कभरहरू लगाइसकेँ, यहाँ पनि सकिसकेँ, तलको काम पनि सकियो, अब यहाँको काम पनि सक्यो गाइज। अब टिकाको दिन मात्रै मिलाउने अलिअलि। अब।
फाइनली मैले चाहिँ सिटिङ रुम पनि आजको लागि चाहिँ मिलाइसकेँ, छोडै काले मिलाइसकेँ। अब टिकाको दिन अलिअलि मिलाउने अनि बास सक्यो, यति नै हो। अब यसो सिटिङ रुम चाहिँ अलिअलि मिलाउनु पर्छ, अरू त त्यस्तै हो।
ल साथीहरू, सबै कामहरू सकेर पनि म चाहिँ अब भिडियोलाई इन्ड गर्न चाहन्छु है। अनि आज चाहिँ मैले सबै घरहरू सफाहरू गरेर सबै सबै कामहरू सकियो। अब दसैँको लागि पुरै अब सरसफाइ सकिएर अब भोलिदेखि चाहिँ दसैँ लाग्छ। अनि त्यही भएर नि आज चाहिँ अलिअलि मात्रै खिचेँ, तर अब सबै काम गरेकोहरू त कहाँ अनि खिच्न पाइन्छ र है। अलिअलि थोरै थोरै चाहिँ मैले खिचेर अनि त्यही भएर आज चाहिँ भिडियो बनाएँ। त्यही भएर आजको यो भिडियो पनि थोरै नै हुन्छ होला सायद, अनि त्यो पनि यसो मेमोरीको लागि हुन्छ भनेर मैले चाहिँ अनि अलिअलि खिचेको। अनि फेरि केटाकेटीको नि अहिले एक्जाम सिद्धिएर दसैँ तिहारको छुट्टी भइरहेछ नि त। अनि दसैँ तिहारको छुट्टी भएको छुट्टीको बेलामा चाहिँ अनि केटाकेटीलाई नि यसो काम सिकाइरहेको छु मैले छोरालाई चाहिँ, किनभने केटाकेटीले पनि के अरे दुःख के हो भन्ने बुझोस् न भनेर मैले चाहिँ काम सिकाएँ। अहिलेको बच्चाहरूलाई चाहिँ अब के अरे खालि मोबाइल भन के भन कामहरू नगरेर अब अलिक सुखमा हुर्किनु खोज्छ नि त। अनि त्यही भएर मैले चाहिँ छोरालाई चाहिँ पुरा कामहरू सिकाइरहेको छु, अराइरहेको छु, तर त्यसले मजाले गरिरहेछ। जस मैले भनेकोहरू चाहिँ मजाले गरिरहेछ, खुसी लागिरहेछ। अनि त्यही भएर अब काम भन्ने कुरा कस्तो हुन्छ, दुःख भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ अब केटाकेटीलाई बुझाउन खोजिरहेको छु त्यो छुट्टीको टाइममा चाहिँ। अनि त्यही भएर अनि त्यसरी नै कामहरू लगाइरहेको छु मैले चाहिँ। त्यही भएर अब आजको भिडियो पनि आज यति नै भन्न चाहन्छु। अनि त्यहाँदेखि के अरे अर्को अब चाहिँ टिकाको दिनको भिडियो मात्रै लिएर आउने बाचाको साथ आजलाई यति नै। Bye bye, see you next भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। बाई।